मेरो पर्सनल थ्रेट चाहिँ उहाँ भविष्यको चाहिँ प्रधानमन्त्री नै हुनुहुन्छ। हरेक गल्लीमा गएर यसै गरी चाहिँ भत्काउनुपर्छ। नक्सा विपरीत गैर कानुनी हिसाबले। अब यहाँ त पावर, अब यहाँ गुठी हुन्छ, यहाँ अब आफ्नो मान्छे हुन्छ होइन।
तर जे काम गरिरहेछ बालेनले गरेछ त मैले अहिले भनिसकेँ, यो पारिवारिक तानाशाह व्यवस्था यो देशमा छन्जेल कुनै नेपाली जनता अब टाढ भइसक्यो। नेपाली जनता पैसा जम्मै विदेश पुगिसक्यो, यिनले कहाँ खाने?
ताइनातुईको यो बुढा नेताहरू, ताइनातुईका यो केही नगर्ने माखो नबार्नेहरूलाई चाहिँ नि चाडा गाडी स्कर्टिङ गरेर एक ट्रक पुलिस हतियारसहित लिएर हिँड्ने। जो मान्छेले देश बनाउँछु, सहर बनाउँछु, पहिला त सहरदेखि सुरु गर्छ उसले, गाउँदेखि पछि त उहाँ नै 100% प्रधानमन्त्री नै हो उहाँ त होइन।
उसले गरेको काम एकदम सराहनीय छ। कसैले पनि यसमा यहाँका स्थानीय बासिन्दा लोकल मान्छे कसैले पनि विरोध गर्दैन। बाहिरबाट आएर खम्बा टाढेर पसल थाप्नेले मात्रै विरोध गरिरहेछ। यो
एकजनाले यसरी नराम्रो गरेर भत्काउनाले 100जनाको राम्रो हुन्छ भने चाहिँ भत्काउनुपर्छ यो। अब तर यो इलिगल छ नि त, लिगललाई चाहिँ उहाँले भत्काउनु भएन।
नेताहरूलाई त कसरी कमाउ, यी सबै तपाईँ जम्मै कमाउन आएका हुन्, कमाउँछ नि त। कम्युनिस्ट होइन कमाउनिस्ट, हेर्नुहोस् काङ्ग्रेस होइन, को काङ्ग्रेस को कहाँबाट आएको? बनारसबाट आएको। कम्युनिस्ट कहाँ जन्मिएको छ नेता? जम्मै इन्डियामा, सबै इन्डियाले पालेको त हो, नेपाली को छ र बने?
जो फुटपाथमा व्यापार गर्ने व्यापारीहरू छन्, समथिङ काठमाडौँ 1000भन्दा बढी होलान्, तिनीहरूको चाहिँ बालेन शाहजीले के गर्नु, कुनै ठाउँमा केही एउटा व्यवस्था गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उहाँ त साँच्चीकै सरकारको मान्छे हो नि त, काम गर्ने मान्छे हो नि त, मेयर हो नि त। उहाँलाई चाहिँ अहिलेको यो सिचुएसनले गर्दाखेरि चाहिँ उहाँलाई सुरक्षाको चाहिँ एकदमै जरुरत छ। ताइनातुईको यो बुढा नेताहरू, ताइनातुईका यो केही नगर्ने माखो नबार्नेहरूलाई चाहिँ नि चाडा गाडी स्कर्टिङ गरेर एक ट्रक पुलिस हतियारसहित लिएर हिँड्ने। जो मान्छेले देश बनाउँछु, सहर बनाउँछु, पहिला त सहरदेखि सुरु गर्छ उसले, गाउँदेखि पछि त उहाँ नै 100% प्रधानमन्त्री नै हो उहाँ त होइन। यसै गरी निरन्तर तर निष्पक्ष भएर गर्नु पर्यो। जनतालाई कसैलाई पनि रुवाएर होइन, सबैलाई खुसी बनाएर, ठिक छ। दुई चारजनालाई हुन्छन्, अब जो जो मान्छेको नोक्सान भएको छ उहाँहरू त तुच्छ हुने नै भयो उहाँदेखि हो। त्यस्ता मान्छेहरूसँग चाहिँ उहाँलाई सुरक्षा चाहिएको छ। पछिको मेरो पर्सनल थ्रेट चाहिँ उहाँ भविष्यको चाहिँ प्रधानमन्त्री नै हुनुहुन्छ। अहिले जुन बालेन शाहले जुन यस्तो राम्रो कदम एकदम चाल्नुभयो, त्यसको लागि एकदमै प्रशंसनीय, एकदम प्रशंसा गर्नुपर्छ हामी सबैजनाले। हामीले सपोर्ट पनि गर्छौँ होइन उहाँलाई। तपाईँको यो बाटो हिँड्दाखेरि मान्छे हिँड्नुपर्छ यही बाटो, रिक्सा, गाडी, बाइक होइन, व्यवसायीको सामान ठिक छ, उहाँहरूले व्यवसाय गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, तर ठाउँमा गर्नु पर्यो, रोडमा होइन होइन। यसलाई लिगल रूपमा सटर लिएर एउटा ठाउँमा गरेर पनि गर्न सकिन्छ नि। तर यहाँ चाहिँ के भयो भने तपाईँको यहाँ व्यवसाय मात्र, अब आज पनि तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरू त पर्सनल हामीले भन्न मिल्दैन, तर यो यस्तो यो जति पनि सामान छ ऊ यहाँ आइपुग्छ टेबल राखेर। यो त आज यहाँ महानगरी आएर यहाँ सबैजना डढाएर उता राख्नुभयो। यहाँ तपाईँको रिक्सा, गाडी, तपाईँको व्यवसाय मात्रै, पैसा मात्रै छ क्या। जनतालाई चाहिँ सुख अलिकति सहज भन्ने चाहिँ कसैलाई पनि छैन।
कसरी हुन्छ आफू कमाउ,
कसैले हुन्छ आफू कमाउने, आफूलाई सहज होइन। एकजना तपाईँको यहाँ दुःख परेर एकजना यहाँ एक्सिडेन्ट भयो होइन, बाइकले छुन्छ, बच्चाहरू हिँड्छन्, यता सामान छ, यता मान्छे छ, यता रिक्सा छ। खास त यो माटो मान्छे हिँड्नलाई बनायो नि त, व्यावसायिक हिसाबले त यो होइन नि त, सटर हो, एउटा ठाउँ हो। अब यो त एकदमै राम्रो काम। यसरी हरेक गल्लीमा गएर यसै गरी चाहिँ भत्काउनुपर्छ। नक्सा विपरीत गैर कानुनी हिसाबले। अब यहाँ त पावर, अब यहाँ गुठी हुन्छ, यहाँ अब आफ्नो मान्छे हुन्छ होइन, आफ्नो आफ्नो समुदायहरूलाई चाहिँ जसरी व्यवसाय गर्न दिनुभएको थियो, तिनीहरूको चाहिँ पर्दाफास भयो। एकदमै खुसी, एकदमै राम्रो काम भयो। ल म चाहिँ एकदमै राम्रो काम यो तपाईँहरूकै न्युजमा हेरेर म अहिले हेर्न आएको हो। हुन त मेरो आफ्नो काम छ, तैपनि के रहेछ त भनेर चाहिँ यसो म हेर्न आएको। अब यो बाटो म प्रत्येक दिन हेर्छु, मेरो पनि पसल छ क्षेत्रपाटीमा, तर यो बाटो हिँड्नै सकिन्थेन। यो अहिले यो छाप्रो हटाउनाले यति सहज भयो यहाँ अहिले होइन। हुन त अब एकजनाको नोक्सान भएर धेरैजनालाई फाइदा हुन्छ, नोक्सान अब कसको नोक्सान भयो त्यसलाई त घाटा भयो, समस्या भयो, तर एकजनाको नोक्सानले सयौँजनालाई चाहिँ नाफा हुन्छ, राम्रो हुन्छ नि त, हिँड्नलाई सजिलो छ।
तर समस्या भएको रहेछ नि त, समस्या त रहेछ नि त।
यहाँ के गरी भूकम्प गयो भने भाग्ने ठाउँ छैन, मान्छे मान्छे किचेर चाहिँ यहाँ मान्छे मर्छन्। अब यस्तो ठाउँ हो यो, यस्तो ठाउँमा चाहिँ व्यापारिक केन्द्र बनाउनु भएन, एउटा चाहिँ महल, एउटा ठाउँ तोकिदिनु पर्यो सरकारले पनि, त्यहाँ गएर मान्छेले व्यवसाय गर्न पाउनुपर्छ। मान्छेहरूको यसरी भत्काउनु पनि पाइँदैन खास त हेर्नु भने, तर एकजनाले यसरी नराम्रो गरेर भत्काउनाले 100जनाको राम्रो हुन्छ भने चाहिँ भत्काउनुपर्छ यो। अब तर यो इलिगल छ नि त, लिगललाई चाहिँ उहाँले भत्काउनु भएन, दादागिरी भयो, यसो यसो भयो भनेर भन्छन्। मान्छेको आफ्नो आफ्नो तर्क हुन्छ, जसलाई पर्छ त्यसलाई पर्छ भने जस्तो। अझ अहिले पर्नेलाई चाहिँ एकदमै उहाँहरूलाई एकदम बिचरा उहाँहरूको व्यवसाय होइन, दसैँको मुखमा यस्तै यस्तै समस्याहरू छ नि त, त्यो पनि विचार गरेर उहाँहरूले नोटिस टाँस्दिएर गर्नुभएको हो, सही हो नि त। तर अटेरी गरे भएर चाहिँ यसरी चाहिँ आएर एक्सन लिनु पर्यो हो नि त खास त। तर यो एकदमै राम्रो काम हो। मैले भने नि यो बाटो यति हिँड्नलाई गाह्रो थियो, अब भोलिदेखि हेर्नुहोस् यति सहज हुन्छ, यहाँ गाडी हिँड्छ, एक साइडबाट मान्छे हिँड्छन्, हेर्नुहोस् त कति ओपन छ। तपाईँ हिजो अस्तिको यहाँको फुटेज हेर्नुहोस् त, यहाँ मान्छे होइन एउटा रिक्सा हिँड्न पनि यति गाह्रो थियो यो ठाउँ, तर अहिले
जस्तो अहिले यो भत्कियो, अहिले त भत्कियो होइन, निकै लामो समयदेखि यो टहरा बढी पनि रहेको थियो, यो अवैध रहेछ भन्ने कुरा त यसभन्दा अहिलेका नेताहरूलाई पनि थाहा थियो, उहाँहरूले चाहिँ पहल किन गर्न नसक्नु भयो होला यहाँको बुझाइमा?
भत्कियो यो। हो हो, अवैधै हो नि, किन थाहा नहुनु। अब यस्तो भयो, अब कोही अब आफ्नो पार्टीबाट होइन, कोही आफ्नो जातबाट, कोही आफ्नो गुठीबाट, कोही आफ्नो समुदायबाट हुन्छन्, यो ठाउँकै हुन्छ नि त मेयर त। त्यही भएर उहाँहरूलाई गाह्रो परिरहेको थियो, पार्टीको प्रेस, टोलको प्रेस होइन, प्रेसर आउँछ नि त। अब गर्न चाहँदा चाहँदै पनि उहाँहरूले गर्न सक्नु भएको थिएन। तर बालेन शाह जुन आउनुभयो अहिले, उहाँले चाहिँ निष्पक्ष भएर कसैसँग निडर नडराइकन, कुनै पार्टीको प्रेसर पनि छैन उहाँलाई, कुनै चाहिँ यहाँको टाउकेको उनलाई प्रेसर पनि छैन, निर्धक्क भएर उहाँले अर्डर दिनुभएको छ। इलिगललाई हट भन्नुभएको छ उहाँले, उहाँलाई चाहिँ समर्थक गर्नुपर्छ। त्यही भएर उहाँलाई सहज भयो, काम गर्नलाई सहज भयो उहाँलाई।
यहाँको ओके,
किनभने कुनै पार्टीकोबाट कुनै दलबाट चाहिँ उहाँ हुनुहुन्थ्यो भने उहाँलाई गर्न एकदमै गाह्रो थियो, किनभने प्रेसर आउँछ नि त। उहाँ एक्लै मात्र त होइन, एउटा पार्टी भनेको सङ्गठन भयो, धेरै मान्छे हुन्छन्, धेरै मान्छेको प्रेसर हुन्छ, त्यही भएर त्यस्तो व्यक्तिहरूले गर्न सक्नु भएन। तर चाहना थियो उहाँहरूको पनि यो एक ठाउँलाई बनाउने भनेर, तर एकचोटि बिगारेर फेरि बनाउँदाखेरि चाहिँ यो ठाउँ राम्रो हुनसक्छ, यहीँकै मान्छेको लागि राम्रो हो होइन। अब हामीले अहिले हेर्दाखेरि सरसर हेर्दाखेरि अब व्यवसायीको एउटा गरिबको चाहिँ यसरी भत्काउनु हुन्छ, यसो हेर्दाखेरि नराम्रो देखिन्छ यो देख्न लायक, तर यो वास्तवमा राम्रो हो नि त।
त्यो पछाडिको
सिस्टम त सानैदेखि नै हुन्छ नि त होइन, सबैलाई नियम एउटै हुनुपर्छ। मैले भने नि उहाँले कसै व्यक्तिको प्रेसरमा आएर यो भत्कायो भनेर भत्कायो भने चाहिँ नि उहाँ रङ भयो, तर एकलाई सबैजनालाई समान गरेर, सबैलाई समान गरेर उहाँले यसै गरी राम्रो काम गर्नुभयो भने उहाँको भविष्यको प्रधानमन्त्री नै हुनुहुन्छ उहाँ। यो एकदमै अनि विकास गर्नलाई पहिला नराम्रै गर्नुपर्छ, स्वतन्त्रै आवश्यक हो यो।
भनेपछि अब के देश विकास गर्न अथवा यस्ता ठाउँहरू गर्नको लागि स्वतन्त्रै आवश्यकता हो त त्यसो भए?
यो म जस्तो यङले भनिरहेको छु, म अहिले 30 वर्षको भएँ, मलाई राजनीतिसँग कुनै केही छैन, म राजनीतिको र पनि मलाई आउँदैन, तैपनि हामी जस्तो व्यक्तिले धेरै राजनीतिक बुझ्ने भइसक्यो क्या यो देशमा। भनेपछि राइट के हो रङ के हो भन्ने कुरो यत्रो सानो बच्चाले नि भनिदिन्छ अहिले, बुझ्नु भएन? किनभने यो राइट हो नि त, राम्रो काम हो, राम्रो कामको लागि हामीले समर्थक गर्नुपर्छ, कहाँ गएर के गरेर गर्नुपर्छ हामी त्यो गर्छौँ होइन। तर यो राम्रो, एकदमै राम्रो काम हो। यहाँ मान्छेलाई हिँड्न यति सास्ती थियो, यहाँ मात्र होइन, तपाईँको यहाँ विभिन्न टोलमा विभिन्न यहाँ गल्लीमा छ होइन, त्यहाँ पनि पुग्नुपर्छ। एक ठाउँमा मात्रै भत्काएर विकास हुँदैन, सबैलाई समान हुनुपर्छ। सबैलाई जो जो मान्छे इलिगल छ त्यो मान्छेको भवन कागजपत्र हेरेर सबै कुरा हेरेर होइन, आवेशमा आएर यो मुखले यसरी चाहिँ यो इलिगल छ भनेर भत्काउने पनि होइन, प्रुफ हेरेर कागज हेरेर कसरी निर्णय गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ। किनभने उहाँको विगतको अब आउने फ्युचरमा पनि, किनभने उहाँको क्रेज त छ नि त, अहिले जनताले अब एउटा सानो बच्चाले नि बालेन भनिरहेको छ क्या उहाँलाई, त्यो हिसाबले चाहिँ क्रेज छ। उहाँले एकदमै सहनशील भएर एकदमै दिमाग लगाएर काम गर्नुपर्ने हुन्छ, हतारमा आवेशमा आएर पनि गर्नु हुँदैन कतिपय कामहरू होइन। किनभने उहाँलाई सपोर्ट गर्ने युवाहरू देशको सबै मान्छेले सपोर्ट गर्छ, किनभने उहाँ स्वतन्त्र हुनुभयो, उहाँलाई चाहिँ कुनै पार्टीको प्रेसर नभए भएर चाहिँ यो काम गर्न सम्भव भयो भन्न चाहन्छु म चाहिँ।
भनेपछि काठमाडौँ सुन्दर हराभरा बनाउँछ भन्ने उहाँको धारणा थियो, बन्छ होइन त्यसो भए?
काली हजुर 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 एकदमै बन्छ, किनभने यसै गरी सबैले साथ दिनुभयो भने त बन्ने हो नि होइन र।
काठमाडौँलाई सुन्दर हराभरा बनाउँछु भन्ने उहाँको धारणा थियो, बन्छ होइन त्यसो भए?
अब यहाँ विरोध भएर टोलको मान्छे उठेर गुन्डागर्दी आएर त विकास हुँदैन नि त। त्यसो भयो भने चाहिँ नि उहाँलाई सपोर्ट चाहिँ सपोर्टको खाँचो छ होइन। अब एक दुईजनाको नराम्रो पनि भयो होला, त्यो ठिक हो
अहिले यहाँको अवस्था हेर्दा यहाँको स्थानीय नै सपोर्ट गरे जस्तो देखियो नि त होइन?
होइन। स्थानीयले त बिल्कुलै सपोर्ट गर्छन् नि, दुई चारजनाको व्यवसाय गयो होला होइन, एक दुईजनाको भाडा गयो होला, तर स्थानीयले त किन गर्दैन?
हो, मौन हुनुहुन्छ तर सपोर्ट छ, मौन बस्नु भएको छ तर सपोर्ट छ।
स्थानीय ठाउँ त उहाँहरूको बन्छ नि त होइन।
हो हो
बालेनले दुःख गर्दै उहाँको पनि त एउटा काम हो नि त, उहाँ पनि एउटा चाहिँ जनताको सेवा गर्छु भनेर त्यो ठाउँमा बस्या भएर उहाँले पनि गर्नुहुन्छ नि त सर होइन। त्यही भएर त्यो एकदमै राम्रो काम हो, सबैजनाले सपोर्ट गर्नुपर्छ यसमा। यहाँको स्थानीयले किन सपोर्ट नगराए अहिले सम्भव थियो?
हो हो, मौन भएर पनि सपोर्ट गरिरहनु भएको छ उहाँले होइन त?
थिएन नि त। यस, त्यो हो नि त, किनभने यसको केही क्षणपछि रिजल्ट आउँछ, अहिले नै होइन, केही समयपछि आउँछ, अनि सबै जनताहरूलाई चाहिँ सहज हुन्छ। त्यही भन्न चाहन्छु।
हस् हस्, thank you thank you.
हस् है दाइ, thank you.
पक्कै पनि उहाँले
योभन्दा अहिले एउटा सांसद यहाँ चुनाव सभा एउटा मेयर चुनाव जितेर स्वतन्त्र, यहाँका जनता सबै स्वतन्त्र छन् अहिले। यो जबसम्म देशमा पारिवारिक तानाशाही व्यवस्था लागू हुन्छ तबसम्म यो देश सभ्य हुँदैन कहिले पनि। किन भन्दा हामी अनुशासनमा बस्नुपर्छ, कसैको अनुशासन कसैसँग पनि छैन। त्यस कारणले यो व्यवस्था खारिज हुनुपर्छ।
व्यवस्था त खारेज हुनुपर्छ भन्ने यहाँको धारणा आयो, तर अहिले जुन काम भइरहेछ नि महानगरपालिकाको, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ए उसले धेरै ठुलो काम धेरै धेरै ठुलो काम गरेको छ, उसले धेरै धेरै ठुलो काम गरेको छ। उसले गरेको काम एकदम सराहनीय छ। कसैले पनि यसमा यहाँका स्थानीय बासिन्दा लोकल मान्छे कसैले पनि विरोध गर्दैन। बाहिरबाट आएर खम्बा टाढेर पसल थाप्नेले मात्रै विरोध गरिरहेको छ। यो जसले भाडा खान खोजिरहेको छ उठाएर ल त्यहाँ पसल थाप्दा मलाई भाडा दियो भने चाहिँ त्यस्ताले मात्रै विरोध गरेको छ। लोकलहरू विरोध गर्ने खालको कोही पनि।
काठमाडौँको मान्छे लोकलहरूले विरोध गर्यो भने कोही पनि रहँदैन यहाँ। यी मात्रै
तपाईँहरू जस्तै हामी जस्तै तपाईँहरू जस्तै सर्वसाधारण हिँड्नको लागि पनि असहज भएर यो काम चाहिँ उहाँले सुरुवात गर्नुभएको छ होइन?
त उहाँ होइन,
स्थानीयको पनि सपोर्ट भएको जस्तो महसुस गर्नुभयो यहाँले?
उहाँले नियम कानुनको परिधिभित्र रहेर गर्नुपर्छ। नियम कानुनभित्र गरेर गरेको काम सम्पूर्ण ऊ छ। कसैको अब गरिब गुरुबा कसैको घर भत्का पनि छैन, कसैलाई उखल्या पनि छैन। तर जे काम गरिरहेछ बालेनले गरेछ। त मैले अहिले नै भनिसकेँ, यो पारिवारिक तानाशाह व्यवस्था यो देशमा छन्जेल कुनै नेपाली जनता अब टाढ भइसक्यो। नेपाली जनता पैसा जम्मै विदेश पुगिसक्यो, यिनले काँडा खाने, तपाईँ हामीले काँडा खाने, तपाईँ हामी यही हल्लिएर खाने हो। त्यस कारणले यस्तै स्वतन्त्र सबै ठाउँमा देशभरि स्वतन्त्र आयो भने यो देश बस्ला।
स्वतन्त्रबाट अब देश परिवर्तन हुन्छ अथवा विकास हुन्छ भन्नेमा
धेरै धेरै हुन्छ, धेरै हुन्छ। किन भन्दा जनतामा राजनीतिको ऊ भइसक्यो नि, घृणित भइसक्यो नि जनता। यिनले राजनीति गरेर हामीलाई शोषण गर्ने मात्रै हो, जनतालाई सुख दिने काम होइन भन्ने कुरा त जनताले थाहा पाइसक्यो नि। त्यही भएर उनीहरूले स्वतन्त्रै भएर बरु राजनीति पार्टीको हिसाब किताबमा नगइकन स्वतन्त्रै दिएर मतदान गरेर स्वतन्त्र ल्याउनु पाए देश अलि सभ्य हुन्छ भन्ने कुरामा छन् मान्छे।
भनेपछि नेताहरूमा त्यो भावना रहन्छ जनताप्रति अथवा देशप्रतिको उत्तरदायित्व।
नेताहरूलाई त कसरी कमाउ, यी सबै तपाईँ जम्मै कमाउन आएका हुन्, कमाउँछ नि। कम्युनिस्ट होइन कमाउनिस्ट, हेर्नुहोस्। काङ्ग्रेस होइन, को काङ्ग्रेस को कहाँबाट आएको? बनारसबाट आएको। कम्युनिस्ट कहाँ जन्मिएको छ नेता? जम्मै इन्डियामा, सबै इन्डियाले पालेको त हो, नेपाली को छ र बने? त्यस कारणले त्यो हिसाब किताब हो कि राजनीतिमा विदेशीहरूको दबाबमा चलेर जसले काम गर्छ, जसले राष्ट्रप्रति ममता छैन, यो राष्ट्र नेपाल भन्ने चिज नेपालै हो नि त। हामी नेपाली हौँ नि, हामी ढिलो सिस्नो खोले पानी खाएर पनि बाँच्न चाहन्छौँ नि, हामीलाई कसैको दमन चाहिए होइन नि। तर यहाँ उनीहरूलाई भए पुग्छ, अरू के पनि चाहिएन।
भनेपछि युवा नेता भनौँ न, युवा उम्मेदवार जसरी स्वतन्त्र रूपमा आए, युवाले 30 वर्ष 30-32 वर्षदेखि राजनीति गर्दै आएका नेता, बुढा वृद्ध नेताहरूलाई सिकाएका हुन्छ पाठ त्यसो भए।
कसले को भने जम्मै तपाईँको अब हाम्रो अरू मान्छे यो त्यो के भने अब अहिले भएका दुई चारजना युवा नेता भन्ने नि विदेशीले पढाएका हुन्, नेपालीले पढाएको होइन, विदेशीमा बसेर विदेशीले पढाएर ल्याएका नेताहरू छन्। सबै त्यस्तै हुन्। अनि देश कसलाई सोध्ने? सबैलाई पैसा चाहिएको छ, जनता चाहिएको होइन। जनता भने कहिले भने चुनाव अगाडि भोज भतेरलाई जनता चाहिए।
भनेपछि बालेन शाह एक्लो हो नि त त्यसमा जनतालाई, जनताको दुःख बुझ्ने।
बालेन शाहलाई काठमाडौँका जनताहरूले जे गरे अहिले ठिक गरेको छ।
अब मङ्सिर 4 गते फेरि यसरी नै डोजर लगाउनुपर्छ जुन पुराना नेताहरूमाथि भन्छन्, के होला अब, कतिको सम्भावना देख्नु?
त्यो त भोलि भविष्य र समयले बताउने कुरा हो। अब हामी सबै ठाउँ जुत्या होइनौँ, हामी काठमाडौँ बासिन्दा हो, हामी काठमाडौँका मान्छे हौँ।
आवश्यकता कतिको देख्नु भएको छ यहाँले?
हाम्रो काठमाडौँको मान्छेले सबै कुरा जति अन्याय गरेर थिचे पनि सहेरै बस्छ, यसको प्रतिकार गरेका छैन अहिलेसम्म। तर काठमाडौँकै जनताले प्रतिकार गर्नु पऱ्यो भने यी पनि रहँदैनन् फेरि।
अब गर्ने सङ्केत देखियो नि त।
त्यस भएको हुनाले अबको कुरा भोलिको कुरा अब भोलि नै हुन्छ।
त्यसो भए तपाईँले बालेन शाहलाई के सल्लाह सुझाव दिनुहुन्छ?
बालेन शाहले जे गरेको छ ठिक गरेको छ। अझ उसले यो गरिब गुरुवाहरू जो असहायहरू छन् नि उनीहरूको प्रतिरक्षा कसरी हुन्छ भन्ने हिसाब किताब हेरेर काम गरेर जानुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
है।
त्यो असनमा यति यस्ता संरचना कति होला केही थाहा छ?
होइन, असन त यस्तो हो, व्यापारिक केन्द्र हो होइन। यहाँ चाहिँ परम्परा अब सयौँ वर्षदेखिको यो एउटा चाहिँ बजार हो। विगत अरू अरू ठाउँमा सहर नहुँदाखेरि म त यहीँ जन्मेको भएर मैले देखेको, म त सानोदेखि यहाँ बसेको हो नि त। त्यो भएर यो व्यापारिक केन्द्र भएको भएर अलिकति भिडभाड हुन्छ होइन। तर मैले भने नि भिडभाड त भिडभाड, यहाँ यति बाटो साँघिँदै गइसक्यो कि तपाईँ यो असन इन्द्र चोकको बाटो कत्रो छ भनेर तपाईँ रातिको 11 बजेपछि आउनुहोस् त, यो बाटो कत्रो छ भन्ने कुरो तपाईँलाई त्यतिखेर थाहा हुन्छ होइन। अहिले यो भिडभाडमा देखिँदैन बाटो। अब अहिले मेयरले जति पनि सामान हटाउँछ, संरचना हटाउँछ, यहाँ डरको खेती गर्नु भएको छ नि त उहाँले राम्रो कामको लागि। अनि व्यापारीहरूले सामान पनि भित्रभित्र राखिरहनु रहेछन्। अब यहाँ सबै संरचनाहरू भत्किँदै गइरहेछ। तपाईँ 11 बजेपछि आउनुहोस् असन इन्द्र चोकमा, बाटो कत्रो छ होइन। यहाँ त जाम हुनै नपर्ने हो खासमा भन्ने हो भने, बाटो त्यत्रो छ यहाँ होइन। अब यो त सबै व्यापार गर्नेहरूले, दुई चारजना बिचौलियाहरूले भाडाको लागि, आफ्नो व्यापारको लागि ठाउँ यत्रो हुन्छ, बाटो आधा चाहिँ कभर गरेर चाहिँ व्यापार गरेका छन्। हामीलाई रिस छैन, कमाउनुपर्छ, व्यापार गर्नुपर्छ, तर अरूलाई नराम्रो गरेर कमाउनु भएन नि त होइन। 20औं वर्षदेखि त अहिले यस्तो त यो त फर्स्ट टाइम भएको हो नि त म्याम होइन। अब यस्तो त अब यसरी सुरुवात भयो, यसको इन्डिङ एकदम राम्रो हुनेवाला छ होइन। अब गर्नेलाई चाहिँ सपोर्ट गर्नु पर्यो, हामीले मात्र होइन, जनताको सपोर्ट त छँदै छँदैछ, तर सरकारले पनि यो चाहिँ मेरो पार्टीको होइन, यसलाई हामीले केही पनि गर्नु हुँदैन, यसलाई हामीले अझै पेल्नुपर्छ, यसलाई हामीले सुरक्षा दिनु हुँदैन, गुन्डाहरू लाउनुपर्छ भन्ने त्यस्तो चाहिँ राख्नु भएन। किनभने त्यस्तो व्यक्तिले चाहिँ देश चाहिँ देशद्रोही भन्न चाहन्छु म। त्यस्तो व्यक्तिलाई देश बनाउँछु, राम्रो गर्छु, सहरलाई राम्रो गर्छु भनेर उहाँ आउनु भएको हो होइन। त्यो कारणले उहाँलाई सुरक्षाको एकदमै जरुरत छ होइन। सरकारले चाहिँ मन्त्रीदेखि हजुरको एकचोटि मन्त्री मण्डलमा बसिएको मान्छेहरूलाई हेर्नुहोस् त सुविधा उहाँहरूको। अहिले पनि एक गाडी पुलिस उहाँहरूको स्कर्टिङमा हिँडेर हुन्छ। यस्तो व्यक्तिलाई त चाहिन्छ। अहिले न उहाँ एकजना व्यक्ति लिएर हिँडिरहनु भएको हुन्छ, पिए क्या, त्यही पनि उहाँलाई एकदमै ऊ छ नि त, राम्रो गर्ने मान्छे हो, उहाँलाई चाहिँ सुरक्षा दिन पर्छ भन्ने चाहिँ मेरो ऊ हो है। धन्यवाद।
भएको एउटा संरचना भत्किरहेको छ र बजारमा बनिरहेका अवैध संरचनाहरू भत्काउने काम जारी पनि छ। यसलाई कसरी हेर्नु भएको छ विशेष गरी यहाँले?
यसलाई मैले आफ्नो व्यक्तिगत हिसाबले हेरेँ हो होइन। यसलाई मैले हेर्दाखेरि कस्तो भने अब अहिले यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि बाटोहरूको ऊ हेर्दाखेरि अहिले जो विनाशपछि विकास हुने हो।
हो
केही कुराहरू अहिले कसैलाई दुःख पऱ्यो होला, गाह्रो भयो होला, अब कसैको टहराहरू पनि भत्किरहेछ नि त, अब गाह्रो परेछ दुःख परेछ, यसले चाहिँ मार्गनिर्देशन के दिन्छ भने पछि सहज हुन्छ।
अलि यसो जाउँ त, यता आउनु त, यता आउनु त।
उहाँले यो गर्न खोजेको काम हामीले हेर्दाखेरि कस्तो छ भने कुनै पनि प्लानिङ सेटलमेन्ट नगरेर काम गर्नु भएको छैन। योभन्दा पछाडि अब मैले यो गरेपछि योभन्दा पछाडि रिजल्ट यो आउँछ भनेर उहाँले चाहिँ आफ्नो पहिले नै त्यो गरिसक्नु भएको होला र यसपछिको रिजल्ट भने राम्रो आउँछ, ठिकै छ, उहाँले गरेका कामहरू राम्रो छ, राम्रोलाई राम्रै भन्नुपर्छ, अब नराम्रोलाई नराम्रै भन्नुपर्छ। हामी भनेको कस्तो भने अहिले सामान्य एउटा चाहिँ भनौँ न, सामान्य एउटा बच्चाले पनि राजनीतिको बारेमा तर्क वितर्कहरू थाहा पाउने भइसकेको छ।
तर पनि यो असनको बजार विशेष गरी एकदमै भिडभाड हुने क्षेत्र होइन, अझ विशेष गरी चाडबाड हुँदा अथवा कुनै पनि त्यस्तो खालको सामान्य पर्वहरूमा पनि यहाँ त मान्छे छिर्न सक्ने अवस्था हुँदैन। यो यस्तो घनाघोर बस्तीको ठाउँमा बालेन शाहले यो खालको कदम उठाउनु, यो खालको रिस्क उठाउनुमा त अलिकति उहाँले पनि आफ्नो करियरलाई, आफ्नो चाहिँ भोलि के हुन्छु म, असफल हुन्छु कि भन्ने चिन्ता नलिकन यो काम गर्नुभयो के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अनि यस्तो मैले खास अहिले यहाँको मान्छेहरूले भनौँ न पीडित पक्षहरू हुनुहुन्छ होला कोही, उहाँहरूले पनि अहिले खासै अहिले तुरुन्तै रियाक्सन उहाँको कस्तो छ भने अब हामीलाई दुःख पऱ्यो गाह्रो भयो भनेर चाहिँ उहाँहरूले आफ्नो आफ्नो ऊ लिनुभयो होला। यसले चाहिँ भोलिको लागि के देखाउँछ भने भोलि उहाँहरूलाई नै फाइदा हुन्छ। यसले यो गर्दाखेरि अब हाम्रो बाटोहरू खुल्ला हुन्छ। अहिले यो बाटो भन्ने हो भने तपाईँ लगभग लगभग 5 मिटर पनि बाटो छैन, यसमा त्यही पनि पसलहरूले गर्दाखेरि सामान्य 2-2.5 मिटर बाटोहरू बाँकी रहन्छ भने काठमाडौँको मेन ठाउँ हो। अब त्यो कारणले गर्दाखेरि भोलिको समयमा यहाँ चाहिँ जो जो पीडितहरू हुनुहुन्छ नि अहिले आवेशमा आउनु भएको छ नि, उहाँहरूलाई भोलिको समयमा यो बालेनले गरेको काम ठिक रहेछ है भन्ने कुरो भोलि रिजल्ट आउँछ, अनुभूति गराउँछ, त्यो राम्रो छ।
त्यो अनुभूति गराउँछ।
र अर्को कुरा के छ भने अलिकति अहिले समस्या पऱ्यो भने जो फुटपाथमा व्यापार गर्ने व्यापारीहरू छन्, समथिङ काठमाडौँ 1000भन्दा बढी होलान्, तिनीहरूको चाहिँ बालेन शाहजीले के गर्नु कुनै ठाउँमा केही एउटा व्यवस्था गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भौतारिँदै हिँडिरहेको मान्छेहरू त्यही फुटपाथको व्यापारले गर्दा काठमाडौँमा भनौँ न बच्चा बच्ची पढाइरहेको अब बसिरहेको आफ्नो जीविकोपार्जन गरिरहेको छन् नि त। त्यो कारणले त्यस्तो उहाँहरूलाई बरु एउटा चाहिँ सीमित ठाउँहरू एउटा उ गरेर फुटपाथको व्यापार मात्रै हुने ठाउँ हुन्छ नि, त्यस्तो ठाउँलाई एउटा चाहिँ मिलाएर एउटा ठाउँ निर्धारण गरिदियो भने त्यो अझ राम्रो हुन्छ, अझ राम्रो प्लस पोइन्ट आउँछ त्यसमा। मैले।
हस्, धन्यवाद। उहाँले पुर्जी पनि टाँस्नु भएको थियो 24 घन्टाको होइन,
24 घन्टा पुर्जी टाँसेर त भएन नि हजुर। उनीहरूले थाहै, उनीहरूले अस्ति थाहा पाए, हिजो भत्काए, त्यो भएन नि हजुर।
थाहा भएन भन्ने चाहिँ यहाँको कुरा भयो होइन त?
हजुर हजुर, अँ हो,
तर यो कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो राम्रो कामको छालानी भएको हो अथवा के हो, तपाईँलाई के लाग्छ?
ठिक होइन, काम राम्रो छ, ठिक छ, तर सूचना दिन ढिलो, एक महिना सूचना दिनुपर्छ। आएर मान्छे आएर एक महिना सूचना दिनुपर्छ, हामी भत्काउँदैछौँ, तपाईँहरूको आफ्नो यो सामानहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर भन्नु पर्यो।
भनेपछि त्यो 35 दिने सूचना काफी थिएन?
अँ काफी छ, तर उनीहरूले थाहा पाएन भन्छ, त्यो पनि त हेर्नु पर्यो नि।
तर आज यो अभियान चलेको त 60 दिन भयो नि त, यो त अब यसरी नै थाहा पाउनु पर्ने हो होइन?
होइन, उहाँ आफै आएर गरिबको यहाँ आएर उहाँ आफै आएर ल है यो यस्तो यस्तो हुँदैछ भनेर जानकारी त दिनु पऱ्यो नि।
ओके, अलिकति जानकारी कमी भएको भन्ने यहाँको बुझाइ छ होइन त?
हजुर हजुर, हो हो, त्यही त्यही त्यही।
नत्र महानगरपालिकाको कामलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अब ठिक छ, राम्रो छ, हटाएको ठिक छ हजुर, होइन, तर ऊ पुगेन हजुर।
ठिक छ? ओके, अब धेरै वर्षदेखिबाट बनिरहेको यो घर टहरा थियो होइन, अहिले हटेको छ, अहिले भत्काइराखिया छ, के भन्नुहुन्छ यो?
यो त ऊ हो नि, हटेको छ। यो त हटाएको ठिक छ हजुर, राम्रो छ, तर त्यो जुन पसलेहरूको जुन चारवटा पसलेको सामान त स्टक रह्यो, उनीहरूले गरिखाने ठाउँ भएन, त्यो पनि त हेर्नु पऱ्यो नि। एक महिना डेढ महिना अगाडि आएर सूचना दिनु पऱ्यो, यो हामी यसरी यसो गर्दैछु है भनेर जानकारी दिनु पऱ्यो नि। 24 घन्टा टाँसेर त भएन नि हजुर।
तर यो त उहाँहरूलाई थाहा थियो नि त, यो बिचमा सडकको बिचमा छ होइन, यो त हटाउनुपर्छ भन्ने कुरा त उहाँहरूले आफ्नो पनि नैतिकताले बुझ्नुपर्ने कुरा हो नि त होइन र?
अँ यस्तो छ, ठेकदारले अब बाल लगाएर पैसा लिएपछि त उनीहरूले के गर्नु? ऊ नबसे पनि अर्को मान्छे त आएर त बसि नै हाल्छ।
यसो कारणले बाटोमा हिँड्ने, सडकमा हिँड्ने सर्वसाधारणलाई समस्या भयो भन्छ नि त, कतिको समस्या भएको महसुस गर्नुभएको थियो?
एकदम समस्या छ हजुर, त्यो समस्या त छ, त्यो समस्या छ
हो, समस्या चाहिँ थियो भनेपछि यो अभियान राम्रो हो भन्नुहुन्छ होइन त?
हजुर हजुर। यो हजुर।
हस्, धन्यवाद यहाँलाई।
मात्रै केही हुन्छ। बालेनजीले के गरिरहेछ, ऊ निडरका साथ भइरहेछ। ऊ आफू चाहिँ अस्ति चाहिँ फिल्डमा गइरहेको थियो, अहिले म फिल्डमा जानु पर्दैन, हाम्रो आदेश भए पुग्छ भनेर उहाँहरू कर्मचारीहरू आदेश होस् हामी गर्छौँ। हामीले बालेनजी आउनुपर्छ भन्ने छैन, मेयर साहबै अगाडि आउनुपर्छ भने नीति नियम कार्यान्वयन गर्ने हो। त्यसो भएर हामीले आदेश भए पुग्छ भनेर उहाँहरू जुन अडान लिएर गरिराख्नु भएको छ, ठिक छ, गर्नुपर्छ। मेरै घरमा पनि भोलि आउँछ भने क्लियर हुनुपर्छ, म पनि जाउँ, मेरो घर पनि अन्डरग्राउन्ड छ।
आओस्, तर क्लियर हुनुपर्छ।
पार्किङको लागि भनेर पास गर्नुभएको छ कि
होइन, मेरो घर पार्किङको लागि भनेर मेरो एरियामा पार्किङको समस्यै छैन के।
अन्डरग्राउन्ड चाहिँ?
मेरो एरियामा अहिले जुन जुन ठाउँमा पार्किङको घर फोडिरहेछ, पार्किङ त्यो अन्डरग्राउन्डलाई युज गरिरहेछ, पार्किङ चाहिँ टन्न राख्ने ठाउँ नहुने गरिकन पार्किङ भएको ठाउँमा यो भइरहेको हो जस्तो लाग्छ मलाई है। मेरो एरिया चाहिँ म खुसीपुमा बस्छु। खुसीपुमा मैले घर बनाउँदाखेरि त्यहाँ चाहिँ 2 फिट खनिसकेपछि पानी आउने ठाउँ, त्यसो भएर यहाँ कसैले पनि अन्डरग्राउन्ड राख्नु आँट गर्दैन थियो। मैले आँट गरेरै बनाएको हो, त्यो कोही पार्किङको लागि व्यापारको लागि भनेर त्यो बेला सोचेको थिएन। मैले चाहिँ इज्जतका साथ यो म बनाइ छाड्छु, अन्डरग्राउन्ड राखी छाड्छु भनेर मेरो आफ्नै रिस्कमा चाहिँ बनाएको पार्किङ र व्यापारिक भनेर त्यो हिसाबमा चाहिँ छैन। त्यसो भएर मलाई आफूलाई खुसी पनि लाग्छ, रिस्क पनि बोकेकै हो।
तर कतिपय जनताहरू जसले बालेनलाई भोट गरेर पठाउनु भएको थियो नि, कतिपय जनताहरू जसले बालेनलाई नै भोट गरेर पठाउनु भएको थियो, जो अहिले अब व्यापार गरेर बसिराख्नु भएको छ र व्यापार उठाउँदाखेरि चाहिँ बालेनले धनी गरिब हेर्नुपर्ने थियो, हेरेन भन्ने कुराहरू पनि उठाइराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ।
हजुर।
तपाईँको विचारमा चाहिँ उहाँले के धनी गरिबलाई हेर्नुपर्ने थियो कि समान नै गर्नुपर्ने थियो, के लाग्छ तपाईँको विचारमा चाहिँ?
होइन, यो अब
उहाँहरूले आन्दोलन गर्नु ठिक थियो कि थिएन?
आन्दोलन किन गर्ने? ठिक गरेर पनि त्यहाँ कसैले गलत गरेको छ भने चाहिँ आन्दोलन गर्नुपर्छ। मैले पनि गरौँला, तपाईँले पनि गर्नुहुन्छ होला सायद, तर ठिक कुरा गर्दैछ अनि आन्दोलन गर्ने बौला कुकुरलाई टोके जस्तो कहाँ त्यो मिल्दै मिल्दैन के। त्यो आफूले गल्ती गर्ने आफैले चाहिँ आन्दोलन गर्नु भनेको त यो सफल हुने आन्दोलन पनि होइन। केही अलिकति गाह्रो होला, टेन्सन दिएला, त्यो भिन्नै कुरा हो होइन। सबैतिर जहाँ राम्रो हुन्छ, जहाँ जसले राम्रो गर्न खोज्छ त्यहाँ समस्या चाहिँ हुन्छ, त्यो सबैलाई समस्या हुन्छ। त्यही समस्याको प्रतिफल देशले मुक्ति नपाएको पनि त्यही हो वास्तवमा। आन्तरिक रूपमा मात्रै लोभ गर्ने, देशको लागि सोच्नु पर्यो, टोलको लागि सोच्नु पर्यो, घर परिवारको लागि सोच्नु पर्यो। राम्रो सोचले राम्रै प्रगति गर्छ, त्यसको प्रतिफल राम्रै हुन्छ, त्यसको लाइफ राम्रै हुन्छ के। त्यसो भएर यो गलत नियम भनेको त राजादेखि रजौ त सब हामी जनतालाई समेत एउटै हुनुपर्छ भने किन नगर्ने? त्यसैको विरोधमा लाग्ने हो भने त यो गलत हो के, ठिक छैन। यो आन्दोलन चाहिँ गलतै हो। को को लागिरहेको छ मलाई थाहा छैन है, मैले हेरेको छैन। म त्यो युट्युब यो फेसबुक त्यति साह्रो हेर्दिनँ, आफै व्यस्त हुन्छु, त्यसो भएर यो हेर्दिनँ। तर यो गलत हो के। अब भोलि पर्सि कतिसम्म चाहिँ यसको आन्दोलन यो मेयर साहबलाई समस्या हुन्छ त्यो भन्न सकिने स्थिति छैन। उहाँले रिस्की एकपछि अर्को गरेर रिस्की चाहिँ थपिराख्नु भएको छ, त्यो थप्नै पर्छ के। त्यसो भएर केही गर्नु छ भने, आफ्नो अस्तित्व राख्नु छ भने त्यही ढङ्गले रिस्की बोक्नुपर्छ। मरे मरोस् न, यसै मर्नुपर्छ त्यसै मर्नु, भोलि मर्ने कि आजै मर्ने, पर्सि मर्ने कि आजै मर्ने, त्यही मात्रै हो। तयार हुनुपर्छ, आफूले जन्मेपछि केही गरेर जानुपर्छ भन्ने कुरा सोच्न सक्नुपर्छ। म पनि त्यसै हिसाबले कुनै दिन पुनर्जन्म लिएर आएको मान्छे हो।
उहाँ त झन् गर्छु नै भनेर आउनु भएको छ।